उनीहरूको लाइफ सुरु हुँदै थियो। उनीहरूको गलत भनेको एउटा भनौँ न एउटा माया र लभ गर्नमा मात्रै गलत थियो, अरूमा त उसको केही गलत थिएन। जिन्दगी सुरुवात हुँदै थियो, लाइफ सुरुवातमै अहिले नेपालमा चाहिँ लाइफ
चाहिँ सबैले दोष देखाइरहेका छन्, उसको पेटमा बच्चा पनि छ नवराजको भन्ने खालको अलिकति रुमर आइरहेका थियो। यो चाहिँ खास
अब यो त्यो स्टेटमेन्ट आइराखेको छ। हिजो भर्खर एउटा छानबिन समितिको एउटा स्टेटमेन्ट आएको छ कि त्यो स्टेटमेन्ट वडा अध्यक्ष नै संलग्नमा छ भनेर मैले सुन्नमा आएको छु। अब हामी चाहिँ न्याय खोजेको हो, छानबिन समितिले न्याय दिन छ भनौँ न मरेको भनिएको छ। खोलामा फाल हान्न सक्ने मान्छेहरू त बाँचेको छ, खोलामा फाल हान्नुभन्दा अगाडि नै नियन्त्रण रूपमा समातेर पिटेर मात्रै मरेको हो। चारजना दलित भाइलाई यस्तो घटना हुँदाखेरि चाहिँ अलिकता ढाकछोप गर्नलाई चाहिँ अलिकता सुहाएन जस्तो लाग्छ। र अब त्यो गिल्टी फिलिङ त आफैमा हुनुपर्छ। हाम्रो राजनीति गर्ने कर्मीहरूले पनि सोच्नु पर्यो, किनभने अहिले धेरै जनता धेरै निराश छ राजनीतिक कर्मीहरूसँग। यस्तै विभिन्न यस्तै घटना, भ्रष्टाचार घटना हाम्रो जाजरकोटेहरू मरेको छ, भाइहरू मरेको छ र हाम्रो सभासदहरू मौन छ। यो कुरा खालि भोट लिनको निम्ति मात्रै जन्मेको हो कि पावरमा बस।
पीडित मुक्ति मोर्चाका नेता प्रदीप शोकज्यू पनि आउनुभएको छ, उहाँलाई पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी विद्यार्थी नेता चक्र गुरुङ सङ्खुवा सभाबाट आउनुभएको छ, विद्यार्थी नेता आदर्श कर्ण विश्वकर्मा लगायत सम्पूर्ण साथीहरू यहाँ आइपुग्नु भएको छ। हो साँच्चै ए मानवहरू हो, मैले फलाम पगाल्न सकेँ, मैले सुन पगाल्न सकेँ, मैले एउटा चाहिँ मैले भोटो सिउन सकेँ, तर तिम्रो मैले मन पगाल्न सकिनँ। मानवले मानवलाई अछुत कतिसम्म बनाइराख्ने, यस्तै यो आन्दोलनको भाव छ। हामी मानवलाई मानवको समानतामा अगाडि ल्याउनका लागि युवा नेताहरू सडकमा छन्, विद्यार्थी नेताहरू सडकमा छन्। यो मानवीय अपराध हो, यो मानवीय कुख्यात अपराध हो, रुकुम नरसंहार यो चाहिँ। त्यसैले तपाईँ हामी सबै चाहिँ आफ्नो ठाउँबाट बोलौँ। अहिले नबोले कहिले बोल्ने, हामीले नबोले कसले बोल्ने? त्यसैले मानवीय विभेदको अन्त्य गरौँ, जातीय विभेदको अन्त्य गरौँ भन्ने मूल नाराका साथमा अब आजका प्रमुख वक्ता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष, चर्चित लोकप्रिय नेता आदरणीय प्रदीप पौडेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यसै गरी हामीसँग कुराकानीका लागि पूर्व माननीय संविधान सभाका सदस्य राजीव विक्रम साई हुनुहुन्छ। उहाँ विशेष गरी जाजरकोटबाट हुनुहुन्छ र पछिल्लो अवस्थामा रुकुम घटनालाई चाहिँ तोडमोड गर्न खोजियो र जुन जाजरकोटमा चाहिँ अलिकति उच्च नेताहरू कम भएको कारण जाजरकोटवासी लगायत नवराज विकपट्टिलाई चाहिँ हेप्न खोजियो भनिसकेपछि यो घटना साँच्चीकै त्यस्तै हो त? हामी यो विषयमा सोध्नेछौँ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ, म यहाँ तपाईँको माझमा आएको छु। यो सङ्घीय गणतन्त्रको स्पिरिटमा र सङ्घीय गणतन्त्र हाम्रो संविधानको स्पिरिटमा न्याय हुनुपर्छ। 21औँ शताब्दीमा चाहिँ मान्छेहरू चन्द्रमामा पुगिसकेका छ, तर यस्तो सामाजिक घटनाहरू हुँदाखेरि चाहिँ न्याय नपाउनु र अलिकता मुद्दालाई चाहिँ घुमाउनेतिर लाग्यो भने चाहिँ यसले गणतन्त्रलाई नै खतरामा राख्छ र यो संविधानको स्पिरिटको विपरीतमा अहिले सरकार विभिन्न यो 2-3 वर्षको निर्मला हत्याकाण्डदेखि विभिन्न काण्डहरूमा तपाईँले देख्नुभयो भने सरकारमा बस्नु भइराखेको छ, तर न्याय पाउनु जनताले न्याय पाइराखेको छैन। चाहे त्यो निर्मला हत्याकाण्डको विषयमा बोल्नु पर्यो भने पनि अहिले जाजरकोटमा यही मेरो 5 जना युवा भाइहरू, दलित भाइहरू मर्दाखेरि अथवा एकजना रुकुमकै हाम्रो भेगतिर न्याय पाउनलाई असाध्यै गाह्रो छ। यस्तै अहिलेसम्म पनि युद्ध स्टाइलमै राजनीति हुन्छ र अहिले अब मैले राजनीतिकरण गर्न खोज्या होइन। अब जुन किसिमको स्टेटमेन्ट आइराखेको छ, हिजो भर्खर एउटा छानबिन समितिको एउटा स्टेटमेन्ट आएको छ कि त्यो स्टेटमेन्टमा चाहिँ के भनिराखेको छ भनेदेखि मान्छेहरूलाई चाहिँ दायाँ बायाँ अगाडिबाट लखटेर चाहिँ लखट्दाखेरि चाहिँ भेरीमा हाम फाल्दाखेरि चाहिँ यो मृत्यु भएको भनेर भनिएको छ। पहिला प्रथम लखट्ने कारण के हो त? नम्बर 1, लखट्न त लखट्यो र अहिले पोस्टमर्टम जाजरकोटबाट अस्ति भर्खर पोस्टमर्टम के आएको छ भनेदेखि जुन मृतकहरूको चाहिँ जुन 6 जना मारिएको छ उनीहरूको लासको अवस्था हेर्नुभयो भने चाहिँ तपाईँले आसीले हानेको, ढुङ्गाले हानेको, नाक काटेको, घाँटी मुरिएको, त्यसैले र खोलामा भेटाएपछि केही गरेर खोलामा डाइभ हानेर मरेको थियो भने चाहिँ पेटमा पानी आउँछ। यो त साइन्टिफिक पोस्टमर्टमले नै बोल्छ। त्यसैले हिजो कुन किसिमले यो छानबिन समितिको रिपोर्ट आएको हो र मलाई अलिकता आपत्ति छ। महान्यायाधिवक्ताले अस्ति एउटा वक्तव्य दिएको छ अरे, यो सोसल मिडिया र यो न्युजमा जे न्युज आएको छ त्यो रिपोर्टिङभन्दा अलिक फरक पृष्ठभूमि छ भनेर। उहाँले चाहिँ सरकार तर्फबाट उहाँले चाहिँ अटर्नी जेनरलको अफिसले चाहिँ न्याय दिनुपर्ने हो, तर रिपोर्ट छानबिन समितिको रिपोर्ट आएको छैन र त्यो स्टेटमेन्ट आउँदाखेरि चाहिँ यो अलिकता यो यसमा पनि प्रश्न चिन्ह उठेको छ। हामी चाहिँ चाहन्छौँ सरकारमा बसेपछि चाहिँ न्याय दिनुपर्छ, जनताले न्याय पाउनुपर्छ। सरकारको पद मात्रै ठुलो कुरा होइन, देशलाई यो गणतन्त्रलाई स्थायित्व दिनको निम्ति न्याय नै सबैभन्दा ठुलो हो। न्याय दिने निकाय पनि अलग्गै छ। यो अङ्ग्रेजीमा एउटा उखान हुन्छ, you cannot be जज एन्ड जुरी एन्ड प्रोसिक्युटर। सबै तिनैवटा सरकार बन्न सक्दैन। घटना घटेको छ। अहिले म खुसी लागेको छु, एक पात्रमा म खुसी लागेको छु। अहिले संसदीय समितिले अस्ति सभामुखले चाहिँ एउटा संसदीय समितिबाट छानबिन समिति बन्ने छ भनेर मेरो आशा छ त्यो छानबिन समिति सर्वदलीय हुन्छ भनिकन र यो सङ्घीय गणतन्त्र र विभिन्न जात जातीयको स्पिरिटमै त्यो छानबिन समिति बन्छ र छिट्टो यो भाइहरूको यो भर्खर उनीहरूको लाइफ सुरु हुँदै थियो, उनीहरूको गलत भनेको एउटा भनौँ न एउटा माया र लभ गर्नमा मात्रै गलत थियो, अरूमा त उसको केही गलत थिएन। जिन्दगी सुरुवात हुँदै थियो, लाइफ सुरुवातमै अहिले नेपालमा चाहिँ life has become too cheap. लाइफको मूल्य भनेको धेरै अहिले विदेशतिर तपाईँ जुनसुकै कन्ट्रीमा पनि मान्छे मर्यो भने चाहिँ त्यसको धेरै छानबिन हुन्छ, त्यसको धेरै चर्चा हुन्छ, तर दिनदिनै यस्तो घटनाहरू भइराखेको छ। तर सरकारले यसमा ध्यान पनि नदिएको, न्यायाधिवक्ताहरूको पनि यस्तो स्टेटमेन्ट आउने, न्याय दिने निकायहरू पनि अलिकता सुतिराखेको। त्यसैले हामी अहिले यहाँ म यहाँ किन उभिएको छु, पहिलादेखि नै उभिराखेको छु। म पनि जाजरकोटमा केही राहत हाम्रो प्रदेशको मुख्यमन्त्रीलाई हस्तान्तरण गर्न गएको थिएँ। मेरो जिल्लामा थिएँ, जुन दिन यो घटना घटेको थियो त्यही दिनमा म फर्केको छु। त्यहाँ अहिले जाजरकोटको सम्बन्धमा के भन्न चाहन्छु भनेदेखि त्यहाँ मान्छेहरू अलिकता निराश छ। अहिले हिजोसम्म एउटा आन्दोलन नेवी सङ्घको साथीहरूले जारी गरिराखेको थियो, किनभने प्रेसर गर्नको निम्ति, हुलदङ्गा गर्नको निम्ति होइन, राजनीति गर्नको निम्ति होइन। तर राजनीति पनि यही यस्तैमा त हुन्छ नि। न्याय नपाउँदाखेरि राजनीतिकर्मीले नबोले भने अहिले अरू कुन बेलामा बोल्ने त हाम्रो जनताको। र म के भन्न पनि चाहन्छु भनेदेखि जाजरकोटबाट 9-9वटा सभासदहरू छ नेकपाबाट, एउटा राष्ट्रिय सभाको सभासद बाहेक अरूको कडा स्टेटमेन्टै आएको छैन। हाम्रो बाटोको हेर्दाखेरि पनि मध्य पहाडी माग बाटो रिम्ना, अब त्यो तपाईँ त्यहाँ भौगोलिक बुझ्नुपर्छ, रिम्ना पहाडीबाट आउनुपर्ने थियो, रिम्ना पहाडीबाट पुरै रुकुम भएर चौजारीबाट मात्रै क्रस गरेको छ। तर त्यो बेलामा पनि हाम्रो सभासदहरू, हाम्रो यो नेकपाको अथवा त्यो बेलामाको माओवादीको सभासद चुकेको छ। अहिले पनि घटना हाम्रो जाजरकोटेहरू मरेको छ, भाइहरू मरेको छ र हाम्रो सभासदहरू मौन छ। यो कुरा खालि भोट लिनको निम्ति मात्रै जन्मेको हो कि पावरमा बस्नलाई मात्रै जन्मेको हो कि सेवा गर्नको निम्ति पनि जन्मेको हो? त्यसैले म यो प्रश्न सोध्न चाहन्छु जाजरकोटको 9वटा सभासदलाई। 9वटा मध्येमा मैले अघि भने एउटा भैरव सुन्दर श्रेष्ठ माननीयज्यूले चाहिँ अलिकता राम्रो कडा बोलिरहनु भएको छु, त्यसको लागि धन्यवाद। 21औँ शताब्दीमा न्याय पाउनुपर्छ, न्याय पाउन सकेन भने देशको के उचित हुन्छ? त्यसैले त्यही भनी
हजुरको यो अलिकता ठुलै व्यक्तिहरूको चाहिँ अलिकति चलखेल छ भन्ने खालको कुराहरू आएको छन्, कस्ता व्यक्तिहरू छन् यसमा?
अब मैले सुनेको चाहिँ रुकुमपट्टिको सोती गाउँ वडाको वडा अध्यक्ष नै संलग्नमा छ भनेर मैले सुन्नमा आएको छु। अब हामी चाहिँ न्याय खोजेको हो, छानबिन समितिले न्याय दिन्छ भन्ने अहिले भर्खर हिजो रिपोर्ट आएको त्यो सरकारको छानबिन समिति एउटा समिति छानबिन समितिबाट चाहिँ रिपोर्ट अलिकता हामीलाई चित्त बुझेको छैन त्यो रिपोर्टले। त्यसैले हामी चाहिँ यो संसदकै छानबिन समितिकै रिपोर्टलाई चाहिँ हामी प्रतीक्षा गर्छौँ र हामी यो अदालतले चाहिँ न्याय दिन्छ र अदालत निष्पक्ष छ र हाम्रो सङ्घीय गणतन्त्रतिर पक्ष छ भन्ने आशा राख्दै म तपाईसँग यही कुरा राख्न चाहन्छु।
हस्, अन्त्यमा हामी चाहिँ जुन यो घटनाको विषयमा चाहिँ पछिल्लो अपडेट के भइरहेछ, त्यहाँनिर सबैजनाले चाहिँ समाइसक्यो, जो दोषीहरूलाई भनिएको छ, खास त्यही भए हो माननीयज्यू?
पहिला यो घटना घट्ने बित्तिकै जुन पीडित थियो, जुन अहिले हिजोको रिपोर्टमा त्यो खोलामा फाल हानेर भनौँ न मरेको भनिएको छ, खोलामा फाल हान्न सक्ने मान्छेहरू त बाँचेको छ। खोलामा फाल हान्नुभन्दा अगाडि नै नियन्त्रण रूपमा समातेर पिटेर मात्रै मरेको हो। खोलामा फाल हानेको मान्छेहरू त बाँचेको छ, तिनमध्येमा 13 जना भाइहरू हो र तिनीहरूको पनि बयान आएको छ र उनीहरूलाई चाहिँ पहिला उल्टो उनीहरूलाई समातेको छ। भनौँ न यो कुन किसिमको न्याय हो, कुन किसिमको। अनि पहिला पनि तपाईँले यो घटनाक्रममा हेर्नुभयो भने यो यसको कहानी कहाँबाट सुरु हुन्छ भनेदेखि एक वर्ष अगाडि एउटा गेमको सिलसिलामा यो दुईजनाको भेटघाट भएको र उनीहरूको लभ चलेको र केटा र केटीको, र केटी पनि केटाको घरमा आएको प्रुफ छँदैछ, केटा पनि केटीको विभिन्न समयमा आएको घरमा गएको थाहा पाउँछ र लास्ट घर जाँदाखेरि चाहिँ केटीको पक्षले चाहिँ अलिकता दबाब दिएर तिमी अहिले फर्किन हुँदैन भनेर पुलिसमा पनि एउटा सम्झौता गरेको तपाईँलाई प्रष्ट त्यो सबै प्रमाण पनि छ।
केटा र केटी।
र अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ अस्ति घटना घट्नुभन्दा अगाडि केटीले नि अब म तिमी मलाई लिन आउँछ कि आउँदैन, तिमी आएन भने म झुन्डेर मर्छु भनेर भन्दाखेरि नि यो केटाहरू त्यहाँ गएको एक्लै, उसको गलत भनेको गल्ती म भन्दिनँ, ऊ पनि अलिकता डर भयो होला, जुन पहिला जानुभन्दा एक्लै जाँदाखेरि उसलाई चाहिँ रिस्क थियो, त्यसैले अलिकता साथीहरूलाई लिएर गयो होला, उसको त्यो साथीहरूलाई दुलाई लिन गयो। यो त जन्ती गएको जस्तै त भयो नि, जन्ती जानमा के गलत छ?
पक्कै पनि माननीय, पछिल्लो अवस्थामा अब जुन घटनालाई चाहिँ प्रहरीले सुचारू रूपमा अनुसन्धानमा लिइरहेका छन् र केही समय अगाडि चाहिँ अलिकता यो एक खालको अलिकता रुमर खालको कुराहरू जुन सुषमा मल्ललाई अहिले चाहिँ सबैले दोष देखाइरहेका छन्, उसको पेटमा बच्चा पनि छ नवराजको भन्ने खालको अलिकति रुमर आइरहेका थियो। यो चाहिँ खास
अब त्यो चाहिँ म भेरिफाई गर्न सक्दिनँ, किनभने मलाई त त्यो कुरा थाहा छैन, किनभने साँच्चीकै पेटमा बच्चा छ कि छैन भन्ने म
यो धेरै आयो नि
अब यो बाहिर आएको छ, प्रमाण नआएसम्म म बोल्न चाहदिनँ यसमा। तर उनीहरूको लभ चलेकै छ, फोटोहरू फेसबुक सामाजिक सञ्जालमा पनि आइराखेको छ। र संक्षिप्तमा म के भन्न चाहन्छु भनेदेखि 21औँ शताब्दीमा न्याय, सङ्घीय गणतन्त्रमा न्याय पाउने कि नपाउने जनताले, भोलि आज दलित भयो, भोलि अरू पनि जातको हुनसक्छ, भनौँ न उसको अपराध भनेको के थियो त्यहाँ? र अहिले यो बङ्गाउन खोज्ने कोरोनामा त हामी पनि घुमिराखेका छौँ नि, एउटा वडाबाट अर्को वडामा गइराखेका छौँ, अहिले हामी बसिराखेका छौँ, तर यो वडाले जम्मत गरेर हामीलाई त आक्रमण गर्न त आउँदैन नि। त्यसैले यो किसिमको एक्सक्युज भनेको, यो किसिमको भनौँ न बाना बनाउनु भनेको चाहिँ यो एकदम केराकेटी किसिमको बाना भयो। र 60 लाख दलित समुदायहरू आक्रोशमा छ। नेकपा माओवादीले हिजो धेरै दलित दाजुभाइहरूलाई नि भनौँ न लिएर उनीहरूको आन्दोलन चलायो, तर आज चारजना दलित भाइलाई यस्तो घटना हुँदाखेरि चाहिँ अलिकता ढाकछोप गर्नलाई चाहिँ अलिकता सुहाएन जस्तो लाग्छ। र अब त्यो गिल्टी फिलिङ त आफैमा हुनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि एकदम अन्त्यमा छौँ, एकदम सर्टकटमा सोध्छु, जुन त्यहाँनिर चाहिँ प्रहरी प्रमुख चाहिँ त्यहाँबाट चाहिँ जुन सरुवा गरियो भन्ने खालको कुराहरू आइरहेका छन्, त्यो सत्य हो? त्यहाँ
अहिले कुन रुकुमको प्रहरी प्रमुख, अब त्यो चाहिँ म पनि यहीँ भएको भएर मलाई त्यो घटनास्थलको त्यो बारेमा त मलाई थाहा छैन, तर नेपालमा यो गलत, यो गणतन्त्र सफल नहुने कारण पनि पार्टी पदमा र पार्टीमा आउने बित्तिकै प्रशासन फेर्ने, आफ्नो आफ्नो मात्रै मान्छे ल्याउने, यो यसले अब जुनसुकै मन्त्रालय, जुनसुकै प्रहरी प्रशासन कार्यालयमा सिडिओ पनि आफ्नो लिएर आउने, यसले गर्दाखेरि जनताले न्याय पाउँदैन। भनौँ न, स्वतन्त्र रूपले यो 21औँ शताब्दीमा जनताले गणतन्त्र भनौँ न रमाउन पाउँदैन। त्यसैले अब हामीले हाम्रो राजनीति गर्ने कर्मीहरूले पनि सोच्न पर्यो, किनभने अहिले धेरै जनता धेरै निराश छ राजनीतिक कर्मीहरूसँग। यस्तै विभिन्न यस्तै घटना, भ्रष्टाचार घट्दै जाने, तर भनौँ न जनता अब न्याय दिन नपाउन सकेको भएर धेरै निराश छ। राजनीतिक कर्मीहरूले पनि यो सोच्नुपर्ने अवस्था आयो।
पक्कै पनि जुन त्यहाँको सिडिओ साहबले गर्नुभएको काम र त्यहाँको प्रहरी प्रमुख जाजरकोटको प्रहरी प्रमुखले गर्नुभएको कामलाई चाहिँ कसरी हेर्नु भएको छ?
अहिलेसम्म अब यो घटना इन्भेस्टिगेसन चाहिँ रुकुमबाट भएको भनेर आएको छ। जाजरकोटमा चाहिँ पोस्टमोर्टम मात्रै भएको हो, 4 जनाको पोस्टमोर्टम भएको हो। त्यसैले पोस्टमोर्टमले स्पष्ट रूपमा देखाएको छ कि जो मान्छेहरू बितेको छ उसलाई चाहिँ हत्या गरेकै भनेर स्थापित भइसकेको छ। उनीहरूको लासको गति देखेर अब आँसीले हानेको, लट्ठीले हानेको, ढुङ्गाले हानेको, भनौँ न, अब तपाईँले पनि त्यो लासहरू त देखिरहनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद समय।
धन्यवाद, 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 नमस्कार, धन्यवाद, हस्, धन्यवाद।